सबैले भनौँ त, क्रिस्चियन हुनु भनेको के हो? अब सुन्नुहोस् है, कसैको लागि क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन गर्नु हो। कसैको लागि क्रिस्चियन हुनु भनेको क्रिस्चियन परिवारमा जन्मिनु हो। कसैको लागि फेरि क्रिस्चियन हुनु भनेको बाइबलको पद लेखेको टी सर्ट लाउनु अनि क्रुस भएको नेक्लेस अथवा घाँटीमा सिक्री झुन्ड्याउनु क्रिस्चियन हुनु हो। कसैको लागि फेरि हातमा क्रिस्टको ट्याटु हान्ने क्रिस्चियन हुनु हो। कसैको लागि हातमा बाइबल बोकेर शनिबार चर्चमा आउनु क्रिस्चियन हुनु हो। तर सुन्नुहोस्, क्रिस्चियन हुनु भनेको वास्तवमा नि ख्रिस्ट यीशुसँग तपाईँको घनिष्ठ सम्बन्ध हुनु चाहिँ क्रिस्चियन हुनु हो। तपाईँको हातमा क्रिस्टको क्रुसको ट्याटु भइरहेको अवस्थामा पनि, तपाईँको घाँटीमा क्रुसको नेकलेस झुन्डिरहेको अवस्थामा पनि, तपाईँको जिउमा बाइबलको पद लेखेको टी सर्ट लगाइरहेको अवस्थामा पनि तपाईँको सम्बन्ध ख्रिस्ट यीशुसँग राम्रो छैन भने तपाईँ अझै क्रिस्चियन भइसक्नु भएको छैन। ख्रिस्टको अर्थ अभिषेक्त जन हो। आमेन। ख्रिस्टको अर्थ अभिषेक्त जन हो। अभिषेकको अर्थ परमेश्वरले उहाँको कामको लागि छुट्याउनु हो। त्यसो भए ख्रिस्टको अर्थ के भयो त? पिताले संसारमा आफ्नो कामको लागि छुट्याएर पठाउनु भएको व्यक्ति चाहिँ ख्रिस्ट येशू हो। त्यसो भए क्रिस्चियनको अर्थ के हो? यदि क्रिस्चियनको अर्थ चाहिँ ख्रिस्ट येशूलाई पछ्याउने व्यक्तिहरूको समूह हो भने अब हामीले के बुझ्नुपर्छ सुन्नुहोस् है, यदि हामी क्रिस्चियन हौँ भने चाहिँ सुन्नुहोस्, हामीले थाहा पाएको हुनुपर्छ कि परमेश्वरले पनि हामीलाई संसारमा उहाँको कामको लागि छुट्याउनु भएको हो। उहाँको कामको लागि छुट्याउनु भएको हो। अब शरीरमा मात्र होइन, अब आत्मामा पनि ख्रिस्ट येशूको दाम बोकेर हिँड्ने बेला आइसकेको छ। अब कहिलेसम्म हामी आफूले आफूलाई ढाँट्ने, कहिलेसम्म हामी आफूले गर्दा आफ्नो बच्चालाई ढाँट्ने? क्रिस्चियन हुनु भनेको धर्ममा परिवर्तन गर्नु होइन प्रिय, माफ गर्नुहोस्। क्रिस्चियन हुनु भनेको एउटा चर्चको मेम्बर हुनु पनि होइन, ब्याप्टिजमको सर्टिफिकेट बोक्नु पनि होइन। क्रिस्चियन हुनु भनेको चाहिँ ख्रिस्ट येशूसँग पल पल सम्बन्धमा बस्नु हो। आमेन। बाइबलमा तपाईँले नयाँ करारमा तपाईँले 3 पटक पाउनुहुन्छ क्रिस्चियन भन्ने शब्द। प्रेरितको पुस्तक 11 अध्यायको 26 पद, प्रेरितको पुस्तक 26 अध्यायको 28 पद, पहिलो पत्रुस 4 अध्यायको 16 पद। प्रेरितको पुस्तक 11 अध्यायको 26 पदमा यसो भन्छ, अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टिओखमा ल्याए, अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए, अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओखमै क्रिस्चियन भनिए। आमेन। चेलाहरू सबैभन्दा पहिले एन्टिओखमै क्रिस्चियन भनिए। क्रिस्चियन भन्नुभन्दा अगाडि येशूको चेलाहरू भन्थ्यो, तर अब येशूको चेलाहरूलाई मान्छेले नि क्रिस्चियन भन्नु थाल्यो। थाहा छ किन? किनकि यीशु ख्रिस्टको जस्तै बोलेको छ, यीशु ख्रिस्टको जस्तै बाँचेको छ, यीशु ख्रिस्ट जस्तै हिँडेको छ, डिट्टो यीशु ख्रिस्ट देख्नु थाल्यो चेलाहरूमा। अनि मान्छेले भन्नु थाल्यो, यिनीहरू चाहिँ पक्का क्रिस्चियन हो। किन? हेर त, जस्तो यीशु हुनुहुन्थ्यो त्यस्तै यिनीहरू यहाँ छ। त्यही कारण सुन्नुहोस्, अब हामीहरू पनि रियल क्रिस्चियन हुने समय आइसकेको छ। रियल। अब फेक क्रिस्चियन हामी हुन सक्दैन अहिले। साँच्चै म तपाईँलाई भन्न चाहन्छु, अब हामी रियल क्रिस्चियन हुने समय आइसकेको छ। मैले हालैमा सुन्दै थिएँ, मलाई एकजना पास्टर बुवाले भन्नुभएको, एकजना विश्वासी छ अरे, 4 बजे उठिकन रुँदै प्रार्थना गर्छ अरे, डेली, एक दिन पनि छुट्न छुटाइकन डेली प्रार्थना रुँदै गर्छ अरे 4 बजे उठिकन। तर सुन्नुहोस् है, जब बिहान हुन्छ नि, छिमेकीलाई यस्तो श्राप छ अरे। रुँदै प्रार्थना गर्ने परमेश्वरसँग, रुँदै प्रार्थना गर्ने परमेश्वरसँग होइन, 2 घन्टा बिताइदिने अनि मान्छेलाई चाहिँ डस्टबिनमा भएको फोहोर जस्तो ट्रिट गरिदिने। सुन्नुहोस् है, अनि कसरी भन्नु तिमी क्रिस्चियन भनेर?
तिमी प्रार्थना गरिदिने 2 घन्टा, परमेश्वरसँग बोलिदिने, उहाँको मायामा डुबिदिने, अनि उही परमेश्वरले आफ्नै स्वरूपमा बनाएको मान्छेलाई तिमीले ढलभित्रको पानी जस्तो व्यवहार गरिदिने, त्यसलाई चाहिँ रियल क्रिस्चियन भन्दैन, त्यसलाई चाहिँ क्रिस्चियन भन्छ। प्रार्थना गरेको छ रातभरि, अफकोर्स प्रार्थना म पनि गर्छु, यहाँको हरेक वचन पनि म उहाँलाई प्रार्थना गरेर सोधिकन आउँछु कुन टपिकमा आज बोलो भनेर। म प्रार्थनाको विरुद्ध होइन, प्रार्थना त गरेको राम्रो, तर रातभरि प्रार्थना गर्नुहुन्छ, तपाईँ दिनभरि सराप्नुहुन्छ, तपाईँको के चाहिँ इम्प्याक्ट भयो तपाईँको समाजमा, तपाईँको घरमा, तपाईँको बच्चाहरूको अगाडि के छ तपाईँको इम्प्याक्ट? तपाईँको प्रभाव केही पनि छैन। किन? किनकि तपाईँ ख्रिस्तानी हुनुभयो, क्रिस्चियन भएकै छैन, अझै बाँकी छ। आमेन। क्रिस्चियनको अर्थ ख्रिस्ट येशूलाई पछ्याउने व्यक्तिहरू हो, जसको मतलब परमेश्वरको लागि छुट्याइएको व्यक्तिहरूको समूह हो, जो चाहिँ येशूको साँचो चेलाहरू हो। एउटा कुरा तपाईँलाई कसैले भन्यो भने, तपाईँको मन दुख्यो भने तपाईँ त्यो मान्छेको पछि तपाईँ हात धोइकन तपाईँ पढ्नुहुन्छ भने तपाईँलाई बिन्ती, तपाईँलाई मलाई माफ गरिदिनु होला, तपाईँ अझै रियल क्रिस्चियन भइसक्नु भएको छैन रहेछ। तपाईँलाई बदला लिनै पर्छ। किन? किनकि तपाईँलाई उसले हर्ट गर्यो। येशू ख्रिस्टलाई कति हर्ट गर्यो मान्छेले, तर क्राइस्टले कहिले पनि बदला लिएन, किनकि वचनले भन्छ बदला लिने काम चाहिँ परमप्रभुको। मलाई सुन्नुहोस्, बदला लिने काम परमप्रभुको, हामी त्यो काम गर्नु सक्दैनौँ। यदि मैले बदला लिन्छु भने नि मैले परमप्रभुलाई भनेको, परमप्रभु येशू ख्रिस्ट त्यो कुर्सीदेखि तपाईँ हट्नुहोस्, त्यहाँ म बस्न चाहन्छु। अनि आज विश्वासीले गर्ने काम चाहिँ यो, अलिकति मन दुख्यो हामी दिइहाल्छौँ, अलिकति हर्ट गरे दिइहाल्छु। होइन, तपाईँलाई अरूले हर्ट, सुन्नुहोस् है, जबसम्म तपाईँलाई अरूले हर्ट गर्दैन नि, जबसम्म तपाईँको मन अरूले दुखाउँदैन नि, तबसम्म तपाईँमा सहनशीलताको फल कहिले फल्दैन। तपाईँ प्रार्थना त गर्नुहुन्छ नि, प्रभु तपाईँको आत्माले सहने पार्नुहोस्, त्यही प्रार्थनाको उत्तर हो कि त्यो के थाहा बारे। जबसम्म तपाईँलाई कसैले दबाउँदैन तबसम्म तपाईँमा कहिले पनि सहनशीलता आउँदैन। जबसम्म तपाईँलाई कसैले हेप्दैन नि तबसम्म तपाईँमा कहिले पनि नम्रता आउँदैन। जबसम्म तपाईँको इगोलाई कसैले हर्ट गर्दैन नि तबसम्म तपाईँमा नम्रता आउँदैन। तपाईँमा नम्रता आउनुको लागि तपाईँको घमण्डलाई कसैले हर्ट गर्नै पर्छ, तब मात्र आउँछ। म सोच्थेँ यो मेरो गाउँमा, यो मेरो एरियामा कसले चाहिँ मलाई कुट्छ हौ, कसले चाहिँ मलाई छुन्छ हौ, तर एक दिन पुरै गाउँले भएर मलाई पिटिकन मलाई फालिदियो, मारिकन मलाई पानीमा राखिदिएको थियो साइडको नालीको कुलोमा। तर परमप्रभुको अनुग्रह रहेछ, आजसम्म म बाँचिरहेको छु। तर सुन्नुहोस्, मैले सोच्थेँ नि कोही छैन मलाई पिट्ने, कोही छैन मभन्दा बहादुर, कोही छैन मभन्दा जङ्गी। आयो त मान्छे, जब त्यो कुटे मैले खाएँ नि तब म भित्रको त्यो घमण्ड ब्रेक भयो क्या। अनि मैले थाहा भयो क्या, केटो अब चाहिँ झबाट झगडा नगर्नु। आमेन। त्यही कारण सुन्नुहोस् है, तपाईँलाई कसैले हर्ट गर्यो, तपाईँलाई कसैले मन दुखायो, तपाईँलाई कसैले प्याच्च भन्यो भने नि सहनुहोस् के, तपाईँको लाइफमा उहाँको आत्माको फल मजाले फलिरहेको हुन्छ। आमेन। त्यही कारण सुन्नुहोस्, अब म तपाईँलाई बताउन चाहन्छु क्रिस्चियन हुनु भनेको के हो। लेख्नुहोस् 1 नम्बरमा, साँचो क्रिस्चियन त्यो व्यक्ति हो जसले मुक्तिलाई परमेश्वरको उपहारको रूपमा ग्रहण गरेर मुक्तिको लागि येशूमा मात्रै विश्वास गरेको हुन्छ। फेरि पनि सुन्नुहोस् है, साँचो क्रिस्चियन त्यो व्यक्ति हो जसले मुक्तिलाई, उद्धारलाई परमेश्वरको उपहारको रूपमा ग्रहण गरेर मुक्तिको लागि केवल येशूमा मात्रै विश्वास गरेको हुन्छ। यदि तपाईँले मुक्तिलाई थाहै पाउनु भएको छैन, सुन्नुहोस् है, आज धेरै मान्छेहरू चर्चमा आउँछ, इभन क्रिस्चियनकै फ्यामिली पनि चर्चमा आउँछ, इभन क्रिस्चियनको आफन्त कति त सुन्नुहोस् है, यदि म चर्चमा जान्छु एक सालभरि तर मैले कहिले पनि थाहा पाएको छुइनँ भने नि मैले पाप गरेको छु, पापको ज्याला मृत्यु हो। त्यो कुरा मैले कहिले पनि थाहा पाएको छुइनँ र मैले येशू ख्रीष्टमा मेरो पापको मुक्तिको लागि विश्वास गरेको छुइनँ भने म कहिले पनि क्रिस्चियन होइन। तपाईँले विश्वास गर्नै पर्छ कि तपाईँलाई परमेश्वरले बचाउनु सक्नुहुन्छ, त्यही पनि सित्तैमा। यदि यसैलाई भन्छ परमेश्वरको दया, उहाँको कृपा, उहाँको भलाइपन। आमेन। तपाईँले साँचो रूपले विश्वास गरेको हुनु पर्यो। हो येशू, तपाईँ मेरो पापको लागि क्रुसमा मर्नुभयो र तपाईँ मलाई जिउँदो पार्नुको लागि तपाईँ 3 दिनमा तपाईँ बौरी उठ्नुभयो। अब म तपाईँलाई विश्वास गर्छु, धन्यवाद, मेरो पाप तपाईँको रगतले धोइकन हिउँ झैँ सेतो पार्नुभएको लागि। एक नम्बरमा यो विश्वास हुनुपर्छ। साँचो क्रिस्चियन त्यो व्यक्ति हो जसले परमेश्वरको उपहारलाई, मुक्तिलाई विश्वासद्वारा येशू ख्रीष्टको नाममा ग्रहण गरेको हुनुपर्छ। उपदेशकको पुस्तकले भनेको छ है, धुलोबाट आएको शरीर धुलै हुनु अगाडि, के भनेको? तपाईँ मर्नुभन्दा सुन्नु, धुलोबाट आएको शरीर धुलै हुनु अगाडि र आत्मा सृष्टि गरेर संसारमा पठाउनु हुने परमेश्वरको अगाडि तपाईँको आत्मा पुग्नु अगाडि संसारमै उहाँको सम्झना गर, उहाँको विश्वास गर। आमेन। त्यही कारणले यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँ चर्चमा आए तापनि तपाईँ क्रिस्चियन होइन, तपाईँ क्रिस्चियन होइन। आमेन। मैले पहिला मेरो आफन्तहरूलाई चर्चमा लग्थेँ कि, मैले पहिला मेरो आफन्तहरूलाई चर्चमा लग्थेँ। भेटीको समयमा सबैले भेटिदिन्थ्यो, बिचरा उनीहरूलाई पनि लाज हुन्थ्यो नि त, उनीहरूले पनि झिकेर भेटिदिन्थ्यो क्या। तर त्यो भेटीले उनीहरूलाई सक्दैन क्या बचाउन। येशू ख्रीष्ट बाहेक अर्को कुनै बाटो छैन। येशू ख्रीष्टले भन्नुहुन्छ, स्वर्ग पुगेर को आयो? मानिसको पुत्र बाहेक। आमेन। जीवनको रोटी म हुँ भनेको छ येशू ख्रीष्टले। मलाई खाने कहिले पनि भोकाउने छैन भनेको छ। मलाई डर छैन, म कहिले मर्छु। सुन्नुहोस्, र जहिले मर्छु नि येशू ख्रीष्टको सामने पुग्छु। त्यसलाई भन्छ ढुक्कैपन, त्यसलाई भन्छ विश्वास, त्यसलाई भन्छ मेरो उद्धार भइसकेको छ। हो, शरीरमा म छु, मलाई थाहा छैन के हुन्छ कसो हुन्छ, तर मलाई यो चाहिँ कन्फर्म थाहा छ, जब यो आत्माले मेरो शरीरलाई छोड्छ नि, येशू ख्रीष्टको रगतले धोएको कारणले मलाई पिताले भन्नुहुन्छ, आऊ, किनकि तिमी मेरो पुत्रको रगतले सेतो भइसकेको छौ। आमेन। 2 नम्बर लेख्नुहोस्, शरीरमा ख्रीष्टको डामहरू बोकेको व्यक्ति हुनुपर्छ। डाम। सानोमा मलाई मेरो मम्मीले चित्तुको डाँठले कुट्नुहुन्थ्यो क्या। तपाईँहरू को को थाहा छ चित्तु? थाहा छ नि? कस्तो दुख्थ्यो, स्वाक्क हान्नुहुन्थ्यो, आताताताताता पर पुग्यो, यत्रो डाम क्या, डाम के अरे डाम, स्वाट्ट हान्नुहुन्थ्यो, पर पुग्यो डाम त भोलिसम्म पनि बस्ने, पर्सि पनि बस्ने। तर सुन्नुहोस् है, यहाँ कुटेको त धेरै घन्टा भइसक्यो, मेरो मम्मीले मलाई पिटेको धेरै समय भइसक्यो त, तर डाम त यही छ त। अनि त्यो जब त्यो डाम मैले हेर्थेँ नि, मैले थाहा पाउँथेँ क्या, दुख्नु छोडे पनि, हे मलाई मम्मीले हिजो कुटेको थियो, मलाई हिजो मम्मीले पिटेको थियो चित्तुको डाँठले, लौरोले, बुझ्ने भाषामा। जुन मान्छे रियल क्रिस्चियन भएको हुन्छ नि, त्यो मान्छेले आफ्नो शरीरमा ख्रीष्टको डाम बोकेको हुन्छ क्या। उसलाई थाहा हुन्छ क्या, म ख्रीष्टको हो। भट्टी अगाडि छ, उसलाई थाहा हुन्छ, ओहो यो ठाउँ मेरो लागि बनेकै होइन, किनकि मैले ख्रीष्ट शरीरमा ख्रीष्टको डाम धारण गरेको छु। जुवा अगाडि हुन्छ, चुरोट अगाडि हुन्छ, व्यभिचार गर्ने स्त्री वा पुरुष अगाडि हुन्छ, उसलाई थाहा हुन्छ, अह यो म हिँड्ने बाटो होइन, किनकि मैले शरीरमा ख्रीष्टको डामलाई बोकेको छु। ख्रीष्टको डाम शरीरमा बोकेको हुनुपर्छ। तपाईँलाई थाहा हुनुपर्छ कि अब तपाईँ होइन क्या, तपाईँ ख्रीष्ट येशू तपाईँद्वारा जिउनुहुन्छ। गलातीको पुस्तक 2 अध्यायको 20 पदले त्यही भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट येशू स्वयं मद्वारा जिउनुहुन्छ। आमेन। फेरि सुन्नुहोस् है, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। क्रुसमा के हुन्छ? मान्छे मर्छ नि त। म ख्रीष्ट, अब सुन्नुहोस्, तपाईँलाई बुझाउँछु, म ख्रीष्टसँग क्रुसमा मरेको छु। जुन दिन मैले यीशु ख्रीष्टलाई विश्वास गरेँ त्यही दिन म मेरो लागि मरेको छु, पापको लागि मरेको छु। अब उपरान्त जिउने म होइन। सुन्नुहोस् है, हो म बाँचेको छु शरीरमा, तर यो शरीर त अब त यीशु ख्रीष्टको घर भएको छ। अब यो शरीर मात्रै, हालेलुया, यो शरीर मात्रै बोनी तामाङको हो, तर यो भित्रको ड्राइभर त यीशु ख्रीष्ट भइसक्नु भएको छ। गाडी सुन्नुहोस्, गाडीलाई बसलाई ड्राइभरले कुदाएको हुन्छ। त्यसरी सुन्नुहोस्, साँचो क्रिस्चियन भएको व्यक्तिको लाइफलाई नि यीशु ख्रीष्टले ड्राइभ गरिरहेको हुन्छ। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट येशू ममा जिउनुहुन्छ। जब तपाईँले यो वचनको रहस्य तपाईँले बुझ्नुहुन्छ नि, अटोमेटिकली तपाईँको लाइफदेखि तपाईँले पापलाई स्टप गर्नुहुन्छ। म तपाईँलाई बिन्ती गर्छु, सुन्नुहोस्, कतिवटा पापहरू मान्छेले आफ्नै इच्छाले गर्छ, आफ्नै इच्छाले गर्छ कतिवटा पापहरू मान्छेले। याकुबको पुस्तकमा त्यही भन्छ है, कुनै पनि खराब कुराबाट परमेश्वरले परीक्षा गर्नु हुँदैन, तर हरेक मान्छे आफ्नै कुइच्छामा फसेर पापमा फस्छ भनेको छ। शरीरमा ख्रीष्टको दाम बोकेको व्यक्ति हुनुपर्छ। उसलाई थाहा हुनुपर्छ अब म जिउने होइन, अब उपरान्त ख्रीष्ट ममा जिउनुहुन्छ। यदि ख्रीष्ट येशू ममा जिउनुहुन्छ भने कसरी मैले अब व्यभिचार गर्ने? यदि ख्रीष्ट येशू ममा जिउनुहुन्छ भने कसरी मैले अब अल्कोहल खानु? यदि ख्रीष्ट येशू ममा जिउनुहुन्छ भने मेरो स्वार्थको लागि कसरी मैले परमेश्वरको बोलावटलाई लात्ती हान्नु सक्दिनँ, किनकि ख्रीष्ट येशू ममा जिउनुहुन्छ। ख्रीष्ट येशू ममा जिउनुहुन्छ। ख्रीष्ट येशू ममा जिउनुहुन्छ। आमेन। यदि आजको दिनसम्म पनि सुन्नुहोस्, यदि आजको दिनसम्म पनि तपाईँको लाइफमा पापसँग स्ट्रगल भइरहेको छ भने नि कहीँ न कतै, कतै न कतै तपाईँको हृदयको कुनामा तपाईँलाई थाहा छैन कि तपाईँ मर्नुभएको छ, तपाईँमा ख्रीष्ट येशू जिसक्नु भएको छ। एकपल्ट सबैले मुख खोलेर भनौँ त, म मेरो लागि मरेको छु, तर ख्रीष्टको लागि, येशूको लागि, परमेश्वरको लागि जिउँदो भएको छु। 3 नम्बर लेख्नुहोस्, ख्रीष्ट येशूसँग घनिष्ठ सम्बन्ध हुनुपर्छ। ख्रीष्ट येशूसँग घनिष्ठ सम्बन्ध हुनुपर्छ। ख्रीष्ट येशूसँग घनिष्ठ सम्बन्ध हुनुपर्छ। लुकाको पुस्तक 6 अध्यायको 12 पद। ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्नु जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। सबैले भनौँ त, र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। अरे यीशु ख्रीष्टले किन चाहिँ प्रार्थना गरेको? म अचम्म लाग्यो क्या, उहाँलाई के चाहिन्थ्यो र प्रार्थना गरेको? हामीलाई पो चाहिन्छ होइन त? हामीलाई जब चाहिन्छ, हामीलाई राम्रो ज्वाइँ चाहियो, राम्रो बुहारी चाहियो, होइन आर्थिक चाहियो, बिहा छैन, बिहा भएको छैन भने पत्नी चाहियो, धेरै थोक चाहियो नि त। तर यीशु ख्रीष्टलाई के चाहिन्थ्यो? होइन, दुईटा माछालाई कति बनाइदिइहाल्नुहुन्थ्यो, पानी आयो भने हिँडिहाल्ने पानीमै, आँधीहरूलाई त रोकिजा भने रोकाइहाल्ने, मान्छेहरू उठ भने उठाइहाल्ने, पैसा चाहियो भने त माछाको मुखदेखि निकाल्नुहुन्थ्यो। आमेन, हालेलुया। हाम्रो परमेश्वर त अचम्म हुनुहुन्छ, आमेन, आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। जसरी यीशु ख्रीष्ट संसारमा जन्मिनु भयो कन्या स्त्रीद्वारा, त्यसरी उहाँ मात्रै जन्मिनु भयो, अब अरू कोही जन्मिनेवाला छैन। यीशु ख्रीष्टले संसारमा रहँदा यस्तो काम गर्नुभयो, अब त्यो काम कसैले गर्नेवाला छैन। यीशु ख्रीष्टको जन्म, यीशु ख्रीष्टको जिन्दगी जियाई, यीशु ख्रीष्टको मृत्यु, इभन यीशु ख्रीष्टको बोरी उठाइ पनि आश्चर्य कर्म भयो। त्यही कारण सुन्नुहोस्, हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। हामी सबैले भनौँ त, हाम्रो परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। म विश्वास गर्छु आज अहिले नै मेरो जीवनमा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। अब सुन्नुहोस् है, रातैभरि प्रार्थना गर्नुभयो कि, तर किन प्रार्थना गर्नुभयो त? केही पनि चाहिएको थिएन। सुन्नुहोस् है, मलाई मेरो सिनियर पास्टर बुवाले बिर्तामोड पठाउनु भयो प्रभुको अगुवाईमा। अनि यहाँ आएर मैले के के गर्नुपर्छ त्यो कुरा जान्नको लागि म उहाँसँग सम्बन्ध घनिष्ठ बस्नुपर्छ क्या। यदि मलाई उहाँले पठाउनु भएको हो भने म यहाँ रहिन्जेल म उहाँसँग सम्बन्धमा बस्नुपर्छ। तर यदि उहाँले मलाई पठाउनु भएको होइन भने म यहाँ जे पनि गर्दा हुन्छ। सुन्नुहोस्, परमेश्वरले यीशु ख्रीष्टलाई, पुत्रलाई संसारमा पठाउनु भएको थियो। त्यही कारणले यीशु ख्रीष्टले समयमा धेरै समय चाहिँ उहाँकै उपस्थितिमा बिताउनु भयो। त्यही कारण सुन्नु होला, अब तपाईँलाई पनि हो, तपाईँ चर्चको पास्टर होइन होला, हो तपाईँ चर्चको एल्डर, डिकन, बिसप केही पनि होइन होला, हो तपाईँ इभन तपाईँ चर्चमा तपाईँ गीत गाउनुमा पनि अथवा वर्सिप टिममा पनि तपाईँ हुनुहुन्न होला। तर सुन्नुहोस्, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले उहाँकै कामको लागि संसारमा राख्नुभएको छ। अनि तपाईँले उहाँसँग समय बिताउनु नै पर्छ, अरू कुनै विकल्प छैन। तपाईँ भन्नुहुन्छ म त क्रिस्चियन हो, म त ख्रिस्ट येशूलाई पछ्याउने हो, म त अभिषेक भएको जाति हो। अनि तपाईँको सम्बन्ध धेरै बित्छ नजिकको थिएटरमा, तपाईँको समय धेरै बित्छ मुभी हलमा। कुन मुभी चल्यो तपाईँ अगाडि गइहाल्नुहुन्छ। कहाँ लाग्यो पिकनिक, कहाँ लाग्यो मेला, कहाँ भयो कन्सर्ट, तपाईँलाई थाहा भइहाल्छ। तपाईँ त्यहीँ कुद्नुहुन्छ भने सुन्नुहोस्, तपाईँले आफ्नो उद्देश्यलाई बिर्सिसक्नुभयो। तपाईँले आफ्नो उद्देश्यलाई बिर्सिनुभयो। तपाईँको उद्देश्य के हो संसारमा रहिन्जेल? यदि कसैको हातमा शारीरिक धन छ भने प्रभुको राज्यमा देऊ। यदि कसैको हातमा शारीरिक धन छ भने प्रभुको राज्यमा देऊ। यदि कसै वृद्ध छ भने, यदि कसै शरीरमा काम गर्नु, प्रार्थना गरेर बस्नुहोस्। यदि कसैको जवान बालबच्चा छ भने परमप्रभुलाई सुम्पिदिनुहोस्। परमप्रभु, मेरो छोराले, मेरो छोरीले तपाईँको जुवालाई अब बोक्नेछ। मैले अस्ति एउटा वचन पढ्दै थिएँ न्यायकर्तामा। त्यसपछि इजरायलमा यस्तो पुस्ता आयो अरे नि, जुन पुस्ताले परमेश्वरलाई कहिले चिनेको थिएन अरे। सुन्नुहोस् है, त्यसपछि इजरायलमा यस्तो पुस्ता आयो अरे जुन पुस्ताले परमेश्वरलाई चिनेकै थिएन, उहाँको बारेमा सुनेकै थिएन। अनि त्यहाँनिर बाइबलले यसो भन्छ, तब सारा इजरायलीहरूले बाल देवतालाई अशेरा देवताको मूर्ति बनाएर पूजा गर्नु थाले भन्छ। सुन्नुहोस्, जब तपाईँको परिवारले, जब तपाईँको बालबच्चाले परमेश्वरलाई चिन्दैन नि, तब उनीहरूको लाइफमा तपाईँले मूर्ति भेटाउनुहुन्छ। व्यभिचारको मूर्ति, ड्रग एडिक्सनको मूर्ति, पापको मूर्ति, झगडाको मूर्ति। किन? किनकि परमेश्वरले उहाँसँग घनिष्ठ सम्बन्ध राख्ने मान्छे खोज्नुहुन्छ। तर आज क्रिस्चियनहरू उहाँसँग होइन, संसारसँग घनिष्ठ सम्बन्धमा बसेको कारणले अब यस्तो पुस्ता आयो भन्छ बाइबलले, जुन पुस्ताले कहिल्यै पनि परमेश्वरको बारेमा सुनेकै थिएन अरे। म तपाईँलाई सुन्नुहोस् है, म तपाईँलाई आजको दिनमा चुनौती गर्न चाहन्छु। तपाईँको बालबच्चालाई तपाईँले कति भन्दै हुनुहुन्छ यीशु ख्रीष्टको बारेमा? छोड्नुहोस् छिमेकीको कुरा, छोड्नुहोस् गाउँको कुरा, छोड्नुहोस् देश बदल्ने कुरा। तपाईँको घरको बच्चालाई तपाईँले कति चाहिँ भन्दै हुनुहुन्छ यीशु ख्रीष्टको बारेमा? सुन्नुहोस्, एकदमै गहिरो कुरा छ। तपाईँको घरको बच्चा 8 वर्षको भइसक्यो होला, तपाईँको बच्चा अब बोल्ने भइसक्यो होला, तपाईँको बच्चा 10 वर्षको भइसक्यो होला। के थाहा छ यीशु ख्रीष्ट को हो? थाहा छ यीशु ख्रीष्टले के गर्यो तपाईँको जीवनमा? भन्नुपर्छ आफ्नो बच्चाहरूलाई, सुन मेरो छोरा, सुन मेरो छोरी, यीशु ख्रीष्टले तेरो बुवालाई चाहिँ, तेरो शरीरको बाउलाई चाहिँ आजभन्दा 6 वर्ष अगाडि 12 वर्षदेखिको ड्रग एडिक्सनदेखि निकालेर अहिले मान्छे बनाएको छ भनेर तपाईँले भन्नुपर्छ। तपाईँको बालबच्चालाई तपाईँले भन्नै पर्छ, सुन छोरी, यदि यीशु ख्रीष्ट नभएको भए नि म अहिले माटोमा मिलेको हुन्थेँ। यीशु ख्रीष्टले मलाई निको पारेको। यदि यीशु ख्रीष्ट थिएन भने अहिले म माटोमा मिलेको हुन्थेँ। सुन्नुहोस् प्रिय, म भन्नु चाहन्छु, यदि यीशु ख्रीष्टलाई मैले पाएको थिइनँ भने, यदि यीशु ख्रीष्टले उहाँको हातले मलाई पक्रेको थिएन भने नि, कि त म जेलमा हुन्थेँ, कि त मलाई कसैले मारेर माटोमा फ्याँक्दिएको हुन्थ्यो। किन? किनकि लास्टै झगडा गर्ने मान्छे हो। त्यही कारण सुन्नुहोस् प्रियजन, तपाईँको घरको बालबच्चालाई, आफन्तलाई भन्नुहोस् प्रभु यीशु ख्रीष्टको बारेमा। तपाईँको फ्यामिलीमा त्यस्तो पुस्ता नआओस् जसले परमेश्वर चिनेको छैन। आज किन बिग्रिन्छ अगुवाको छोराछोरी? आज किन बिग्रिन्छ पास्टरको छोराछोरी? वचन बोलिरहेको छ, कन्फरेन्समा गइरहेको छ, म पनि जान्छु, तर घरमा कहिले पनि बालबच्चालाई ख्रीष्ट यीशुको बारेमा भनेकै छैन। म त मेरो बच्चा, सुन्नुहोस् है, म त मेरो बच्चाहरूलाई नि पेन ड्राइभमा भिडियो डाउनलोड गरी गरी दाउद र गोलियतको, अस्ति स्यामसनको लगाइदिएँ, कहिले लगाइदिन्छु हन्नाको, कहिले लगाइदिन्छु यीशु ख्रीष्टको जन्मको कार्टुनको। अहिले मेरो छोरी सुन्नुहोस् है, 9 वर्षको भएको छ ठुलो छोरी, अहिले उसले मलाई के सुन्नुहोस् है, मलाई आजकल उसले यसो भन्छ, पापा अब मलाई कार्टुनको होइन, अब मलाई मान्छेको लगाइदिनु बाइबल भन्छ। आमेन। हेर्नुहोस् त, सानो एजदेखि नै मैले उनीहरूलाई यीशुको कुरा हालिदिनु थालेँ क्या, यीशुको कुरा। सुन्नुहोस्, बाइबलमा एउटा वचनले यसो भन्छ है, सानोमा त्यो बालबच्चाहरूलाई परमप्रभुको बारेमा भन्, ताकि जवानपनमा ऊ परमप्रभुदेखि तर्केर नजाओस्। तपाईँले भन्नुपर्छ हिम्मतले। म त मेरो घरमा प्रार्थनाको टाइममा मेरो छोरी 9 वर्षको छ, त्यो 9 वर्षको ग्रेसीले प्रार्थना गर्छ, अनि मेरो डेडीले, ग्रेसीको बाजेले उसलाई लेखिदिनु भएको छ प्रार्थना, अनि उसले गर्ने प्रार्थना चाहिँ यसो हो फेरि, हे स्वर्गीय पिता, तपाईँलाई तपाईँको पुत्र यीशु ख्रीष्टको नाममा धन्यवाद, तपाईँले आज मेरो परिवारलाई मिठो भोजन दिनुभयो, सुरक्षा दिनुभयो, हामी यस समय तपाईँको उपस्थितिमा आउँछौँ, यीशुको नाममा आमेन। सुन्नुहोस्, उसले डेली यही प्रार्थना गर्छ। सुन्नुहोस् है, एटलिस्ट प्रार्थना त गर्छ, एटलिस्ट पछि ठुलो हुन्छ उसले बुझ्छ, ए यो त घोकेको प्रार्थना रहेछ, चल्दैन भनेर। सुन्नुहोस् है, आफ्नो बालबच्चालाई प्रभुको बारेमा सानो एजदेखि भन्नुहोस्। यो चाहिँ एउटा रियल क्रिस्चियनको एउटा गुण हो। आमेन। 4 पद 4 नम्बर लेख्नुहोस्, बोलेको वचन पुरा गर्ने हुनुपर्छ। बोलेको वचन पुरा गर्ने हुनुपर्छ। हात्ती आयो हात्ती आयो फुस्स होइन। मलाई यति मान्छेले वादा गर्छ नि, पास्टर बा तपाईँलाई म यो गरिदिन्छु, तपाईँलाई म त्यो ल्याइदिन्छु, तपाईँलाई म त्यो किनिदिन्छु, सुन्नुहोस् है, यो ल्याइदिन्छु, त्यो ल्याइदिन्छु, त्यो ल्याइदिन्छु। क्रिस्चियन कति त पास्टर पनि छ, झोला ल्याइदिन्छु, मोबाइल ल्याइदिन्छु। अरे बाबा ल्याइदिनु मन छ भने ल्याइदिनु क्या, बोली त सुरुमा नबोल। मान्छे कुन धुनमा हुन्छ ट्याक्कै म्यासेज गरिदिन्छु, यो ल्याइदिन्छु, बोल्ने पुरा नगर्ने। सुन्नुहोस्, जोइस मेयरले यसो भन्नुहुन्छ, यदि तिमी बोलेको कुरा तिमी सक्दैनौ भने पुरा गर्नु नि, बरु तिमी सरी भन भनेको छ। त्यही कारण सुन्नुहोस्, बोलेको वचन पुरा गर्ने हुनुपर्छ। यीशु ख्रीष्टले एकपल्ट चेलाहरूलाई यसो भनेको छ, साँचो मित्र त्यो हो जसले आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिन्छ, हो कि होइन? यूहन्नाको पुस्तकमा फेरि यीशु ख्रीष्टले के भन्छ भने, अब मानिसको पुत्र मारिनुपर्छ, क्रुसमा जानुपर्छ, गाडिनुपर्छ, 3 दिनमा बौरी उठ्नुपर्छ। अब सुन्नुहोस्, अब त्यो समय आयो गेतसमनीको बगैँचामा यीशु ख्रीष्टले अब प्रार्थना गर्दाखेरि नि रगत निस्कियो भन्छ पसिनाको रूपमा। अनि उहाँले यसो भन्छ, पिता अब त म क्रुसमा जानुपर्छ, मलाई अब दुख्छ, मलाई अब कोर्रा हान्छ, मलाई अब यिनीहरूले खिसी गर्छ, मेरो बेइज्जत गर्छ, अब म त मर्नुपर्छ, तरै पनि मैले वचन बोलेको छु, तरै पनि पिता दुखे तापनि जे भए तापनि मैले वचन बोलेको छु, सो मेरो होइन, अब चाहिँ तपाईँको इच्छा चाहिँ पुरा होस्। किन बोल्ने सक्दैन गर्नु भन्ने, किन बोल्ने गर्नु सकिँदैन भने बरु नबोल। आमेन। विश्वासीले पनि ढाँटेकै छ, पास्टरले पनि ढाँटेकै छ, के बोलेको थाहा छैन, बोलेको छ बोलेको छ, कति बोलेको कति बोलेको थाहा पनि छैन, किन चाहिँ बोलेको फेरि। अरे बाबा कमसेकम म बोल्छु भने कमसेकम एउटा केही सब्जेक्टमा बोल्नु पऱ्यो नि हौ, एउटा कुनै विषयवस्तुमा बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ। विश्वासीको कुरा गरेँ, बाहिरको मलाई के आवश्यकता, विश्वासीको बोलेको छ, ए हो त्यसो भएछ, ए हो त्यसो भएछ, के बोलेको भन्नुहोस् त। हामी कम्ती बोल्ने हुनुपर्छ, बोलेको वचन पुरा गर्ने हुनुपर्छ। हालैमा मैले एकजना पास्टरलाई सरी भने, डियर सर फरगिभ मी, मैले मेरो बोलेको वर्ड तपाईँलाई पुरा गर्न सकिनँ। मैले एकपटक एउटा पसलमा गएर मैले आइप्याडको कभर मैले उसलाई मगाएको थिएँ। 7 दिनसम्म पनि उसले मलाई ल्याइदिएन, सायद बिचरा सायद त्यो सामान आएको थिएन होला। त्यहाँदेखि मैले धरानमा गएर किनेँ। अन्तिममा उसलाई मैले फोन गरेँ, सायद ऊ बिजी थियो, उसले रिसिभ गरेन। अन्तिममा थाहा छ उसलाई मैले नि टेक्स्ट गरेर, दाजु सरी मलाई ढिलो भयो, सो मैले किनेँ अर्को ठाउँबाट भने। बुझ्नुभयो? यदि तपाईँ रियल क्रिस्चियन हो भने नि तपाईँले आफ्नो बोलेको वचन कि त पुरा गर्नुहोस्, कि त नबोल्नुहोस्, कि त पुरा भएन भने एटलिस्ट सरी भन्नुहोस् क्या। अनि सिक्नुहोस् है, सिक्नुहोस्। हाम्रो लाइफमा नि तिनवटा वर्ड धेरै युज हुनुपर्छ हाम्रो लाइफमा, thank you भन्ने, सरी भन्ने, welcome भन्ने। तपाईँलाई कसैले 1 रुपियाँ दियो भने पनि तपाईँको मुखदेखि thank UCO शब्द आउनुपर्छ क्या। साँच्चै भनेको तपाईँलाई कसैले फेभर गरिदियो भने नि तपाईँको मुखदेखि आओस् क्या, thank you, thank you dear ma'am, thank you dear sir, thank you teacher, thank you friend, thank you Anu, thank you Kamal, आउनु पऱ्यो क्या। तपाईँको घरमा कोही मान्छे आयो भने सर welcome आउनु पऱ्यो क्या। केही गल्ती गर्यो सरी भन्नु पऱ्यो। इभन तपाईँ आमा बुवा होला, आमा बुवाले पनि कहिले काहीँ हट गर्छ बालबच्चाहरूलाई, सरी भनिदिनुपर्छ। इभन तपाईँ पति होला, तपाईँले हट गर्छ होला पत्नीलाई, सरी भनिदिनुपर्छ। तर हामी त सरी गर्ने बेला मन पनि अहिले चाहिँ यसलाई सरी। एपिसी 4 अध्यायको 29 पद, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। सबैले भनौँ त, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो। सुन्नुहोस् है, के अरे समय सुहाउँदो। कुनै कुनै कुरा नि सही कुरा पनि राइट टाइममा भनेन भने नि त्यसले मान्छेलाई हट गर्छ है। कुनै कुनै कुरा राइट कुरा पनि सही समयमा र सही प्लेसमा भनेन भने मान्छेलाई हट गर्छ। प्राय अगमबानीको गिफ्ट पाएको मान्छेहरूले प्राय यो गल्ती गरिरहेको म भेट्टाउँछु। परमप्रभुको आत्माले मलाई भन्दैछ कि हाम्रो बिचमा चाहिँ यो नाम गरेको केटी चाहिँ व्यभिचारमा छ अरे, परमप्रभुको आत्मालाई मलाई भन्दैछ। How dare you क्या, कसरी तिमीले यो कुरा बोल्यौ क्या? परमप्रभुको आत्माले तिमीलाई भन्दैछ। परमप्रभुको आत्माले तिमीलाई भनेको हो भने खोइ त तिम्रो बुद्धि, तिमीले उसलाई मण्डलीको बिचमा गएर भन्यो कि तिमीले उसलाई एकान्तमा भन्नु। यीशु ख्रीष्टले पनि एउटा स्त्रीलाई के भन्छ भने तिम्रो पहिला 5वटा पत्नी छ, सरी पति छ, अहिले पनि तिम्रो जम्मा 6वटा छ। तर यो कुरा पनि यीशु ख्रीष्टले नि उसलाई नि एक्लै भेटेर भनेको छ, एक्लै भेटेर। सुन्नुहोस्, अनि आफ्नो चेलाहरूलाई मलाई भोक लाग्यो जाऊ खानेकुरा खोजेर ल्याऊ भनेर पठाइदिनु भएको छ। अनि एक्लै गएर भेटेर भनेको छ। अनि मेन चर्चको अगुवाले पनि यही गर्छ, पुलपिटदेखि ड्याङ ड्याङ ड्याङ। आज चाहिँ मोनिकाजीलाई अर्को पालि चाहिँ अनुलाई डिस, अर्को पालि त रेकर्डिङ गर्ने कमल सरलाई डिस, हो कि भन्नुहोस् त। यसरी नै विश्वासहरू मर्छ मर्छ मर्छ। यहाँ त्यही भन्छ है, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर। मिठो वचन बोल्नु क्या मिठो, के साह्रो तितो वचन बोलेको? भात खानु आऊ मिठो भएका, ओ घिच होइन, मान्छेले घिच्छ कि सुँगुरले घिच्छ हौ? सुन्नुहोस् है, भात खाउन आउनुहोस् न, मिठो होइन पारु गिच, तपाईँको भात तपाईँको मुखै फ्याँक्दो रहेछ मान्छे तपाईँको वचनले। त्यही कारण सुन्नुहोस् है, बाइबलले एउटा के कुरा भन्छ भने नि, यदि कोही तिम्रो अगाडि रिसाएर आएको छ भने नि तिम्रो बोली चाहिँ नम्र होस् अरे, ताकि उसको रिस मर्छ र तिमीलाई प्रेम गर्छ अरे। आमेन। पत्नीहरूको विषयमा बाइबलले यसो भनेको छ, तिम्रो पति तिम्रो प्रार्थनाले नबदलेर, तिम्रो पति तिम्रो उपवासले नबदलेर, तर तिम्रो पति चाहिँ यदि तिम्रो मुखको बोली चाहिँ मिठो छ भने चाहिँ नि अन्तिममा गएर बदलिन्छ अरे क्या। छोरी मान्छेले चाह्यो भने नि छोरा मान्छेलाई नि मैदानमा पार्छै पार्छ क्या। थाहा छ किन? किनकि सुन्नुहोस् है, छोरा मान्छेमा चाहिँ अधिकार हुन्छ, छोरी मान्छेमा चाहिँ इन्फ्लुएन्स हुन्छ। तपाईँले के बुझ्नुभयो? छोरा मान्छेले भन्छ नि यो घरको चाहिँ को हो, म चाहिँ हेड हो। उसले जति नै हेड भने पनि अन्तिममा त्यो घरमा त्यही हुन्छ जो उसको बुढीले चाहन्छ। यसलाई भन्छ इन्फ्लुएन्स। बुझ्नुभयो? यसलाई भन्छ इन्फ्लुएन्स। छोरा मान्छेको हातमा नि पैसा मात्रै हुन्छ क्या, चाबी चाहिँ उसकै वाइफको हातमा हुन्छ। आमेन। त्यही कारण सुन्नुहोस् है, पत्नी हो सुन्नुहोस्, पतिसँग मजाले बात गरिदिनुहोस्। आमेन। सुन्नुहोस् है पत्नी हो, पतिसँग मजाले बात गरिदिनुहोस् क्या, ताकि तपाईँको मिठो बोलीले ऊ लट्ठै भएर आओस् क्या। प्रिय, म त तिमी बिना त पानी बिनाको माछा जस्तै भएछु भनेर। कति कतिको पतिले कस्तो भन्दो रहेछ भने, बल्ल यो माइत गयो, अब पो मेरो दिन नयाँ सुरु भयो त। त्यो चाहिँ राम्रो हुनु हुँदैन है। आमेन।